बहुलवादी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको अवधारणालाई स्वीकार गर्दै साकार पार्दै नेपालको राष्ट्रियता, लोकतन्त्र र आधुनिक नेपालको समतामूलक समाज स्थापनाको लागि यसका आदर्श, मूल्य, मान्यताका आधारमा सामाजिक न्यायमा आधारित समाज निर्माण गर्ने हाम्रो प्रतिबद्धता र हाम्रो अठोट विश्वास र शान्तिको लागि सदैव तत्पर रहने वचनबद्धताप्रति सजग रहँदै पहिचान, अस्तित्व, आत्मसम्मानलाई स्थापित गर्दै शिल्पी दलित समुदायमाथि हुने छुवाछुत, विभेद, हिंसाको अन्त्य गर्दै उनीहरूको सम्मानजनक पहिचान र विशेष अधिकारको प्रत्याभूति गर्दै देशलाई वैज्ञानिक तरिकाले द्रुत विकासको बाटोमा अगाडि बढाउन सशक्त नेतृत्व प्रदान गर्ने प्रतिबद्धताका साथ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको विकास र समृद्धिमा योगदान पुर्याउने उद्देश्यले मौलिक विचारधारा आध्यात्मिक भौतिकवादको जगमा टेकी सर्वजातीय सामाजिक लोकतन्त्रको माध्यमद्वारा देशमा समृद्धि, सुशासन र मानवाधिकार स्थापना गर्ने उद्देश्यले यस आमूल परिवर्तन नागरिक पार्टीको घोषणापत्र जारी गरिएको छ। आमूल परिवर्तन नागरिक पार्टीले किन त भन्ने विषयमा हामीले केही केही कुराहरू यहाँ राखेका छौँ। आमूल परिवर्तन नागरिक पार्टी नै किन? हामीले पार्टीहरूको बिचमा थप अर्को पार्टी स्थापना गर्ने रहरबाट आमूल परिवर्तन नागरिक पार्टी निर्माण गरेको होइनौँ। आजसम्म शासन सत्तामा पुगेका पार्टीहरूले इमान्दार, नैतिकतावान, राष्ट्रसेवक, जनमुखी नेता कार्यकर्ता निर्माण गर्ने भन्दा पनि नेतामुखी भ्रष्ट र पदलोलुप नेता कार्यकर्ता मात्रै जन्माएर आम नागरिकको विकास, सुशासन, समृद्धिको सपना र आकांक्षामाथि कुठाराघात गर्दै आएको कारण अब नवीन आशा सञ्चार गर्न यो आमूल परिवर्तन नागरिक पार्टी स्थापना गर्नु परेको हो। नम्बर 1, उत्पीडितहरूको नेतृत्व। आजसम्मका प्राय सबै पार्टीहरू चाहे ती दक्षिणपन्थी, वामपन्थी वा मध्यममार्गी हुन्, ती सबैमा एकल जातीय नेतृत्वको वर्चस्व छ। नेतृत्वमा विविधता नहुँदा, इमान्दार र पारदर्शी नहुँदा नातावाद, कृपावाद, भ्रष्टाचार मौलाएको छ। तर यस्तो एकाधिकार सिन्डिकेटलाई तोड्दै यस आमूल परिवर्तन नागरिक पार्टीले विविधतामा आधारित नेतृत्व निर्माण, विकास, संरक्षण, सम्वर्धन गर्दै लानेछ। यो पार्टी उत्तीर्णहरूको नेतृत्वमा रहेकाले सबै सीमान्तकृत, बहिष्कृत, वञ्चितकरणमा परेका समुदायको हक, हित, अस्तित्व, आत्मसम्मान, पहिचानको पक्षमा सशक्त ढङ्गले आवाज उठाउनेछ। यो पार्टीले सामूहिकता, सहकार्य, सहअस्तित्वलाई आफ्ना सबै नीति र कार्यक्रममा मार्गदर्शक सिद्धान्तको रूपमा आत्मसात गर्नेछ। 2, समावेशिता र विविधतालाई समेट्न। विकासको रणनीति योजना बनाउँदा देशको विविधता, संरचनागत बहिष्करण लगायतका मुद्दाहरूलाई सम्बोधन नगरी केन्द्रबाट एकै प्रकारको विकासको नीति र योजना ब्ल्याङ्केट अप्रोच निर्माण गरी लागू गर्दा बहिष्करण र वञ्चीकरणमा परेका समुदायहरूलाई सम्बोधन गर्न नसकेको र यहाँका विविध मौलिकताहरूले फस्टाउने अवसर पाएन। यस्तो एकात्मक संरचना रूपान्तरणलाई सबै विविधता, बहिष्करण र दलनमा पारिएका समुदायलाई राष्ट्रको मूलधारमा समावेश गर्नको लागि नै यो पार्टी निर्माण गरिएको हो। 3 नम्बरमा आर्थिक समृद्धि तथा सामाजिक न्यायलाई सम्बोधन गर्न सर्वजातीय सामाजिक लोकतन्त्रमा मौलिक विचारधारा लिएको यो पार्टीले शिल्पी दलित समुदायमाथि हुने जाति विभेद, धार्मिक विभेद, महिलामाथि हुने लैङ्गिक हिंसा लगायत सबै प्रकारका विभेद र हिंसाको पूर्ण रूपमा अन्त्य गर्दै जातरहित विभेद र हिंसामुक्त सभ्य समाज निर्माण गर्दै सबैको उन्नति, प्रगति, समृद्धिका लागि उपयुक्त आर्थिक विकासको नीति लिएको छ। यसकारण पनि यो पार्टीको औचित्य पुष्टि हुन्छ। 4 नम्बर, नागरिक अधिकार साथसाथै दायित्वबोध, आफ्नो स्वतन्त्र शुद्ध विवेक अनुसार आवधिक निर्वाचनमा मतदानद्वारा योग्य र सेवक जनप्रतिनिधि चुन्न पाउनु नागरिकको अधिकार हो भने समग्र समाज र राष्ट्रको उन्नतिका लागि कुनै रूपमा योगदान पुर्याउनु नागरिक दायित्वको कर्तव्य हो। यस्तो नैतिक अनुशासित नागरिक निर्माण गर्नु यस पार्टीको उद्देश्य हो। 5 नम्बर, जातीय तथा धार्मिक उत्पीडनहरूको पक्षमा काम गर्ने। उत्पीडनहरूमध्ये हिन्दू वर्ण व्यवस्थाले जातीय रूपमा उत्पीडनमा परेका समुदाय, धार्मिक उत्पीडनमा पारिएका समुदायका लागि विशिष्ट रूपमा काम गर्ने पार्टीको रूपमा यो आमूल परिवर्तन नागरिक पार्टी सदैव अडिग रहनेछ। वर्तमान संविधानप्रति हाम्रो धारणा के छ त?
वर्तमान संविधान एकात्मक राज्य सत्तालाई नै सम्बोधन, संरक्षण, सम्बोधन गर्ने प्रकारको रहेको छ। संविधानले गणतन्त्र, धर्मनिरपेक्ष, लोकतन्त्रलाई केही हदसम्म सम्बोधन गरेको कारण त्यस सीमासम्म यस संविधानप्रति हाम्रो आलोचनात्मक समर्थन छ। तथापि संविधानको धारा 4 मा उल्लेखित धर्मनिरपेक्षको सवालमा भने पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षतालाई संस्थागत गर्नुपर्नेमा तथाकथित सनातनदेखि चलिआएको धर्मशिक्षा संरक्षण गर्ने गरी अन्य धार्मिक समुदायमाथि राज्यको दृष्टिकोण स्पष्ट नभएको हुँदा त्यसप्रति हाम्रो सख्त विमति रहेको छ। सङ्घीयताको वर्तमान संरचनाप्रति समेत हाम्रो असहमति रहेको छ। कथित सङ्घीयताको नाममा गरिएको प्रशासनिक विभाजन हाम्रो आवश्यकता अनुसार पहिचान र सामर्थ्यमा आधारित वास्तविक सङ्घीयता होइन। संविधानको प्रस्तावना समाजवादप्रति प्रतिबद्ध रहने भन्ने कुरा उल्लेख छ भने धारा 4 मा समाजवाद उन्मुख भनी लेखिएको छ, जसप्रति हाम्रो पार्टीको असहमति छ। हामी लोक कल्याणकारी सामाजिक व्यवस्था तथा प्रगतिशील कर प्रणालीमा आधारित स्वतन्त्र अर्थव्यवस्थाद्वारा हुने आर्थिक समृद्धिको पक्षमा छौँ, जहाँ सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र मान्यता अनुरूप सबै समुदायको हितको समेत रक्षा हुनेछ। संविधानको धारा 24 र 40 को मौलिक हकमा उल्लेखित छुवाछुत र दलितको हकलाई कानुन बनाएर लागू गरिनेछ भनी उल्लेख गरिएको भएको प्रति हाम्रो सख्त विमत छ। यो प्रतिबन्धात्मक वाक्य हटाइनुपर्छ र यो मौलिक हकलाई तत्काल कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो स्पष्ट अडान छ। साथै त्यस्ता अन्य प्रतिबन्धात्मक वाक्यांशहरू हटाइनु पर्दछ। शासकीय स्वरूपबारे हाम्रो पार्टीको धारणा प्रत्यक्ष निर्वाचित राष्ट्रपति, जनताद्वारा प्रत्यक्ष निर्वाचित राष्ट्रपति देशको कार्यकारी प्रमुख रहनेछ भने सम्बन्धित क्षेत्रमा कार्यदक्षताको आधारमा मन्त्री नियुक्त गर्नुको साथै सांसद नै मन्त्री बन्ने संवैधानिक अहिलेको जुन प्रणाली छ यसको अन्त्य गर्नुपर्छ भन्ने धारणामा रहनेछ हाम्रो पार्टीको। 2 नम्बर, पूर्ण समानुपातिक संसद। संसदको चुनावमा पार्टीले पाएको मतको आधारमा सांसद पाउने व्यवस्था गरिनुपर्छ, अर्थात् संसद पूर्ण समानुपातिक हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा छ। माथि उल्लेख लगायत संविधानका थुप्रै प्रावधान र विषयमा नेपालको संविधानप्रति असहमति रहेकाले संशोधन गरी अझ उन्नत बनाउनु पर्ने ठहर गर्दै नेपालको संविधान 2072लाई हामी आलोचनात्मक समर्थन गर्छौँ। पार्टीको मार्गनिर्देशक सिद्धान्त, तपाईँलाई कतिचोटि मानिसहरूले सोध्ने गर्छन्, मार्गनिर्देशक सिद्धान्त के हो तपाईँको भनेर सोध्ने गर्छन्। अब यो हाम्रा नेता कार्यकर्ताले यसलाई स्पष्ट भएर जनतालाई जवाफ दिन सक्नुपर्छ, प्रशिक्षण दिन सक्नुपर्छ, सिकाउन सक्नुपर्छ। आध्यात्मिक भौतिकवादको जगमा सर्वजातीय लोकतान्त्रिक समाज सहितको समृद्ध राष्ट्र नै हाम्रो मार्गनिर्देश सिद्धान्त रहनेछ। आध्यात्मिक भौतिकवादको सवालमा जे जस्तो विचार र तर्क रहे पनि राजनीतिक परिवेशमा यस दर्शनलाई प्रयोजन तथा बहस नभएको हाम्रो ठहर छ। आध्यात्मिकवाद वा भौतिकवाद भन्ने तर्क सामाजिक विकासबारे नभई संसारको अस्तित्वबारे चिन्तनकर्ताहरूले आत्मा मात्रको र भौतिक कुराको मात्र अस्तित्व छ भन्ने तर्क गर्दा भौतिक र आध्यात्मिक दुई फरक धारमा खडा गरी रही आफ्नो पक्षमा उभिएको हामी पाउँदछौँ भने हामी समाजको सन्तुलित विकासको निम्ति ईश्वरको डर मान्ने नैतिकवान समाज निर्माण गर्नुपर्ने हुनुपर्ने, समाजको भौतिक विकासको निम्ति भौतिक उन्नतिलाई आत्मसात गर्ने समाज हुनुपर्छ भन्ने सवालमा आध्यात्मिक भौतिकवाद र सर्वजातीय भन्ने सन्दर्भमा सबै जात जातिको अस्तित्वलाई सहर्ष स्वीकार गर्ने समाज निर्माण गर्ने भन्ने अवधारणा हो, जहाँ जातको आधारमा विभेद नरहेको होस्। यस संसारमा मानिसकित आध्यात्मिकतालाई मात्र जोड दिएर समाजलाई साधु वा सन्यासी मात्रै हुने गर्छ भने अर्कोतिर भौतिक कुरालाई मात्रै जोड दिएर नास्तिक मात्रै हुन्छन्, जहाँ आदर्श नैतिकताको अभावमा समाजमा छाडापन मात्र हुन्छ। तसर्थ आध्यात्मिक र भौतिक दुवै समान किसिमले अगाडि बढेको हुनुपर्छ र बढाउनुपर्छ भन्ने दर्शन नै आध्यात्मिक भौतिकवाद हो भन्ने हाम्रो तर्क हो। हाम्रा माग र मुद्दा र प्रतिबद्धताहरू चाहिँ के छन् त? सङ्घीयता एक नम्बरमा सङ्घीयता, लोकतान्त्रिक गणतन्त्र, पूर्ण समानुपातिक समावेशिता, मानवाधिकार, मौलिक हकको प्रत्याभूति, पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्मनिरपेक्षता, प्रेस तथा अभिव्यक्ति, आर्थिक तथा राजनीतिक स्वतन्त्रता, विधिको शासन, शान्तिपूर्ण सहअस्तित्व, सहमति, सहकार्य हाम्रा प्रतिबद्धता रहनेछ। नम्बर 2, सामाजिक न्याय, राजनीतिक, आर्थिक, धार्मिक, भाषिक, सांस्कृतिक, लैङ्गिक, भौगोलिक, वर्गीय तथा राष्ट्रिय, जातीय, सामुदायिक विभेद, छुवाछुत र शोषणको व्यवहारिक अन्त्य गर्दै हिंसारहित, जातविहीन, समतामूलक समाज निर्माण यो पार्टीको उद्देश्य रहनेछ।
3, ऐतिहासिक रूपमा उत्पीडनमा पारेकाहरूलाई विशेष अधिकार सुनिश्चित गरौँ, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रणाली निर्माण गरौँ भन्ने हाम्रो नारा अनुरूप बहुल राष्ट्रिय सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र संस्थागत गर्न तथा जातीय जनसङ्ख्या आधारमा दुवै सदनमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुने सुनिश्चित गर्नको लागि शान्तिपूर्ण सङ्घर्ष र नारी सचेतनाको अभियान सञ्चालन गरिनेछ। 4 नम्बर, जनताको शिक्षा र स्वास्थ्यमा राज्य पूर्ण रूपमा जिम्मेवार हुनेछ भने शिक्षा र स्वास्थ्य नारीको नैसर्गिक अधिकारको रूपमा रहनेछ, ताकि नारीलाई शिक्षा र स्वास्थ्य निःशुल्क प्रदान गरिनेछ। विज्ञान, प्रविधि, इन्टरनेटको विकास निरन्तर अनि अन्तर्राष्ट्रिय स्तरमा पहुँच र प्रवर्धन गरिनेछ। सर्वसुलभ तथा चुस्त सेवाको लागि ई गभर्मेन्ट डिजिटल सरकारको अवधारणालाई व्यावहारिक तुल्याउन दबाब दिइनेछ। शिक्षा, स्वास्थ्य, रोजगार तथा नारीका आधारभूत आवश्यकता राज्यले लगानी गर्ने वातावरण बनाउन, सार्वजनिक स्वास्थ्य र शिक्षाको गुणस्तर सुधार गर्न सशक्त आवाज उठाइनेछ। विभेदकारी हिन्दू वर्ण व्यवस्थाबाट पीडित, 5 नम्बरमा विभेदकारी हिन्दू वर्ण व्यवस्थाबाट पीडित दलित बनाएका शिल्पी लगायत सम्पूर्ण सीमान्तकृत समुदायको मुक्ति, विभेदमुक्त समतामूलक समाज पहिचान, अधिकार, आत्मसम्मान सहित सार्वभौम सत्ता सम्पन्न राष्ट्रिय राज्यको निर्माणका माग मुद्दालाई सम्बोधन गर्दै विकास र समृद्धिको लागि दबावमूलक सङ्घर्ष गरिनेछ। 6, पञ्चशीलको सिद्धान्तको आधारमा परराष्ट्र सम्बन्ध कायम गरिनेछ। असान्दर्भिक बनिसकेको असंलग्न नीतिको सट्टामा सबै राष्ट्रसँग सापेक्ष रूपमा गतिशील घनिष्ठता, डाइनामिक प्रोक्सिमिटीको नीति अपनाउँदै अन्तर्राष्ट्रिय मञ्चहरूमा लोकतान्त्रिक गठबन्धनमा रहेका राष्ट्र र निकायसँग सैद्धान्तिक पक्षधरता जनाइनेछ। राष्ट्रहित विपरीत गरेका सबै प्रकारका असमान अन्यायपूर्ण सन्धि सम्झौताको पुनरावलोकन, संशोधन वा खारेज गरी पारगमनको सुविधा प्राप्त गर्न, सिमानाको सुरक्षा गर्न र राष्ट्रको स्वाभिमान उच्च पार्न दबाब दिइनेछ। साथमा आर्थिक विकास र समृद्धिको लक्ष्य प्राप्त गर्न देशमा सबै प्रकारका वस्तु तथा सेवा उत्पादन, पेसा, व्यवसाय सञ्चालनका लागि सरल चुस्त नीति नियम तथा प्रणाली, निजी क्षेत्र, राष्ट्रिय पुँजीपति र लगानीकर्तालाई प्रोत्साहन र संरक्षण गर्ने तथा विदेशी लगानी आकर्षण गर्ने नीति लिइनेछ। पर्यटन तथा ट्रेकिङ, बोटिङ, राफ्टिङ, प्याराग्लाइडिङ लगायतका प्रचुर सम्भावना भएका व्यवसायको प्रचार प्रसार प्रवर्धनका लागि आवश्यक नीति नियम बनाउन, सुधार गर्न, कार्यान्वयन गर्न दबाब दिइनेछ। खेर गएको स्रोत साधन परिचालन, वन जङ्गल, काठपात, चुनढुङ्गा, मार्बल, यार्सा गुम्बा आदिको सदुपयोग गरी त्यसबाट आम्दानी गर्ने बाटो सहज बनाउन आवश्यक कदम चालिन्छ। कृषिमा आत्मनिर्भरताका लागि कृषि अनुदान संरक्षणको नीति अन्तर्गत कृषकलाई मल, खाद्य, बिउ, बीजहरू उपलब्ध गराउन साथै सम्पूर्ण कृषि उपजको जोखिम बिमाको व्यवस्था गरिन्छ। विद्युतीय रेल वा रोपवे सुरुङ मार्ग जोड दिँदै खर्चिला तर अनुत्पादक आयोजना निरुत्साहित गरिनेछ। 9, सरकार र कर्मचारी तन्त्रको ठालु हाकिम मालिक मानसिकता हटाएर सेवकीय भावना विकास गर्न दबाब दिनेछ। पूर्व राष्ट्र प्रमुख तथा प्रधानमन्त्री र मन्त्रीहरूले आजीवन पाउने सेवा सुविधा कटौती गरिनेछ। म भ्रष्टाचार गर्दिनँ र भ्रष्टाचार गर्न छोड्दिनँ भन्ने नारा अनुरूप भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिनेछ। काममा ढिला सुस्ती भ्रष्टाचारमा संलग्न कर्मचारीमाथि कडा कारवाही गरिनेछ। शिक्षक तथा कर्मचारीहरूलाई, सरकारी कर्मचारीहरूलाई दलीय राजनीतिमा संलग्न बन्न नपाउने व्यवस्था गरिनेछ। 10मा जनजीविकाको हरेक सवाल जस्तै महँगी, मूल्यवृद्धि, कालाबजारी, तस्करी, ठगी, घुसखोरी, महिला तथा बाल हिंसा, जाति विभेद आदिका विरुद्धमा शान्तिपूर्ण ध्यानाकर्षण आन्दोलन, र्याली आदि आयोजना गरिन्छ। हत्या, हिंसा, बलात्कार, घरेलु हिंसा, अपहरण, ठगी लगायतका अपराधको विरुद्धमा पीडितको पक्षमा सशक्त उभिने र पीडकलाई कानुनको कठारमा पुर्याउन नारी स्तरमा अभियान सञ्चालन गरिनेछ। दलित बनाएका शिल्पी, 11मा दलित बनाएका शिल्पी समुदाय तथा जनजाति यहाँका मूल निवासीहरू हुन्। यो देशको सिप, कला, संस्कृति, सम्पदा र सभ्यताका जननीहरू हुन्। तथापि राज्यको विभेदकारी नीतिको कारणले गर्दा उनीहरूको आर्जन गरेको बहुमूल्य सम्पत्तिको संरक्षण गर्न, सम्वर्धन र व्यवसायीकरण गर्न नसक्दा राज्य आज कङ्गाल बन्ने अवस्था पुगेको छ। यी सिप, कला, संस्कृतिको संरक्षण प्रवर्धन गरी लाखौँ युवाहरूलाई स्वदेशमा रोजगारी सिर्जना गरिनेछ। 12, राज्यको एकल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक नीतिको कारण उत्पीडनमा परेका धार्मिक समुदायहरूको धार्मिक स्वतन्त्रता तथा उनीहरूले आफ्नो धार्मिक अभ्यासमा भोग्दै आएका नीतिगत र व्यवहारिक समस्याहरूलाई सम्बोधन गर्न सशक्त रूपमा आवाज उठाइनेछ। 13, विविधताभित्र एकता, सहकार्य, सद्भाव, परिश्रम, नवप्रबोधन, दक्षता, पारदर्शिता, सेवा, स्वाभिमान र देशभक्तिलाई राष्ट्रिय पहिचान र गौरवको उच्च आदर्श रूपमा प्रवर्धन गरिन्छ। 14, नारीहरूको सवालमा एक पटकका लागि नेपाली सधैँको लागि नेपाली भन्ने मान्यता अनुसार जन्मसिद्ध नेपाली भए पनि विदेशमा बसेका नेपाली नारीलाई राजनीतिक अधिकार दिलाउन पहल गरिनेछ भने गैर आवासीय नेपालीलाई आर्थिक तथा सामाजिक अधिकार प्रत्याभूत गरिनेछ। यसमा अझै सुधार गरिएको अहिले राजनीतिक प्रतिवेदनमा यसमा अझै केही सुधार गरेको छ, यहाँको रायहरू आउने नै छन्। 15, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूबाट मोटो रकम असुल्ने तर राष्ट्रका आवश्यकता अनुसारको योजना कार्यान्वयन कार्यक्रम कार्यान्वयन गर्न नपाउँदा सङ्घ संस्थालाई समन्वय र सहजीकरण नगर्ने सेतो हात्ती रूपी समाज कल्याण परिषदलाई प्रभावकारी तथा सहजकारी नियमन निकायको रूपमा रूपान्तरण गरिनेछ। 16, गम्भीर भ्रष्टाचार, राज्य विरुद्धको अपराध, बलात्कार, अपहरण र हत्या जस्ता अपराधमा शङ्काको दायरा नरहने गरी दोषी प्रमाणित भएका अपराधीहरूलाई फाँसीद्वारा मृत्युदण्ड दिने प्रावधान गरिनुपर्छ भन्ने हाम्रो माग रहनेछ। 17, कुनै व्यक्तिले आफ्नो जातमा आधारित थर परिवर्तन गरी आफ्नो अनुकूल थर राख्ने चाहेमा सो गर्न पाउने अधिकार कानुनद्वारा प्रदान गरिने व्यवस्था गरिनेछ। 18, संविधानमा पूर्ण समानुपातिक प्रतिनिधित्वको प्रावधान नगरेसम्म वर्तमान संविधानमा समानुपातिक उम्मेद्वार सूचीमा जुन प्रकारले खस आर्य क्लस्टरलाई पहिलो नम्बरमा राखिएको छ त्यसलाई बदलेर मानवीय विकास सूचाङ्कको आधारमा जसको प्रतिनिधित्व सबभन्दा न्यून छ त्यसको आधारमा क्लस्टर निर्माण गरिनेछ र सबभन्दा कमजोर अवस्थामा रहेको समुदायलाई 1 नम्बरमा राखिनेछ। साथै जनसङ्ख्याको आधारमा जुन समुदायको प्रतिनिधित्व सुनिश्चित भइसकेको छ त्यो समुदायलाई समानुपातिक सूचीमा अन्त्यमा राखिनेछ। यो चाहिँ चक्रीय प्रणाली अन्तर्गतको कुरा हो। 19मा प्रत्यक्ष निर्वाचन समेत महिला र दलित समुदायलाई निर्वाचन क्षेत्र आरक्षणको प्रावधान गरिन्छ। 20, राज्यका निकायमा राजनीतिक नियुक्ति र संस्थानहरूमा नियुक्तिमा समेत आरक्षणको प्रावधान गरिनेछ। 21मा मानवीय विकास सूचाङ्कको आधारमा कमजोर समुदायलाई केन्द्रमा राखेर विकास योजना बनाइनेछ। 22, मतदातालाई प्रत्याभरण तथा no vote, recall and no भोटको अधिकार सुनिश्चित गरिनेछ। यो भनेको अहिलेसम्म नेपालमा अभ्यास गरेको छैन, हामीले माग धेरैचोटि गरेका थियौँ। र यो भनेको चाहिँ कुनै व्यक्ति चुनिएर जान्छ तर उसले समुदायको हितको विरुद्धमा, देशको हितको विरुद्धमा गर्छ भने त्यो जनताले सर्टेन पर्सेन्ट मानिसहरूले यो व्यक्तिलाई हामी हाम्रो सांसद, हाम्रो क्षेत्रको सांसद मान्न तयार छैनौँ र यसलाई हामी खारेज गर्न चाहन्छौँ भन्यो भने अर्को फेरि चुनाव हुने व्यवस्था र उसको पद जाने व्यवस्था गर्ने व्यवस्था भनेको यो रिकल। 23, निर्वाचनमा डिजिटल भोटिङको व्यवस्था गरी विदेशमा भएका नागरिक एवं स्वदेशमै स्थायी ठेगानाभन्दा टाढा रहेका नागरिकलाई आफू बसेको स्थानबाट भोट हाल्न मिल्ने व्यवस्था गरिनेछ। साथै गैर आवासीय नेपालीलाई नेपालमा नै आफ्नो सुरक्षित लगानी गर्न व्यवस्था मिलाउन पहल गरिनेछ। र यो नागरिकता सम्बन्धीको केसमा पनि अहिले राजनीतिक दस्तावेजमा हाम्रो अध्यक्षले ल्याउनुहुनेछ, हामीले त्यसमा अलिकति परिमार्जन गरेको छौँ, उहाँले नै भन्नुहुनेछ। 24, गरिबीको रेखामुनि रहेका परिवार तथा उच्च ड्रप आउट रेट भएका समुदायका बालबालिका शिक्षामा पहुँच र निरन्तरताका लागि ती बालबालिकाका आमाले प्राप्त गर्ने निश्चित आर्थिक सुविधा दिने तथा उत्प्रेरणा कार्यक्रम लागू गरिनेछ। 25, अध्ययन, अनुसन्धान, नवप्रवर्धन र आविष्कारको माध्यमबाट राष्ट्रको विकासमा योगदान गर्न चाहने जुनसुकैलाई पनि राज्यको सम्बन्धित निकाय र विभागमा रहेर काम गर्ने वा राज्यले स्टार्टअप क्यापिटल लगानी गरिदिने वातावरण मिलाइनेछ। विदेशमा रहेका त्यस्ता नेपाली नागरिकलाई स्वदेश फर्कन र काम गर्न आकर्षित गर्ने नीति लिइनेछ। 26, विदेशी लगानीकर्ता कम्पनीले देशमा कम्पनी स्थापना गर्न चाहेमा निश्चित प्रतिशत सेयर उक्त क्षेत्रका बासिन्दालाई दिनुपर्ने, रोजगारीमा समेत प्राथमिकता दिनुपर्ने प्रावधान गरिन्छ। जसरी हाइड्रो पावरमा सिन्धुपाल्चोक भएको हाइड्रो पावरहरूमा सर्टेन पर्सेन्ट सेयर चाहिँ सिन्धुपाल्चोकको नागरिकले पाउँछन् भने जस्तै त्यस्तै गरी कुनै पनि क्षेत्रमा, कुनै पनि जिल्लामा कुनै पनि उद्योग स्थापना हुन्छ भने त्यहाँ कम्तीमा त्यहाँको नागरिकलाई सर्टेन पर्सेन्ट सेयरहरू भयो भने चाहिँ त्यो कम्पनीले कमाएको सेयरबाट उनीहरूको पनि जीवनस्तरको विकासमा सहायता पुग्छ भन्नको लागि यो व्यवस्था गरिएको हो। 27मा आवश्यक पूर्वाधार, आवास, बाटोघाटो, खानेपानी, स्वास्थ्य चौकी, विद्यालय, road connectivity, ropeway, highway, railway, राष्ट्रिय मार्गमा जोड्ने योजना लिइनेछ। 28, योजना बनाउँदा अधिकतम लाभ उत्पादनशीलताको आधारमा तय गरिनेछ। 29, राष्ट्रिय पुँजीपतिलाई प्राथमिकता दिइनेछ, प्रगतिशील कर प्रणाली अनुरूप नियमन गरिनेछ। 30, कृषिमा सब्सिडी, अनुदान विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्षम बनाउनको लागि साथै राष्ट्रिय उत्पादन राष्ट्रिय उपभोगका लागि पर्याप्त छ भने सो वस्तुको आयातमा निरुत्साहित गरिनेछ, रोक लगाइनेछ। जस्तो अहिले भर्खर तपाईँ फेसबुकमा व्यापक रूपमा आउँदै गरेको हामी जुम्लाको स्याउलाई प्रोत्साहन गरौँ अनि विदेशबाट ल्याएको विषादीयुक्त स्याउलाई बहिष्कार गरौँ भनेर तपाईँले सुन्नुभएको छ। यो यसैसँग सम्बन्धित जस्तो चामलको पनि त्यही कुरा हुन्छ, अरू विभिन्न खालका क्षेत्रहरूमा पनि राष्ट्रिय उत्पादन सम्भव भएसम्म चाहिँ त्यसलाई प्रबन्धन गर्ने, त्यसलाई विकास गर्ने र त्यस्तो खालकोमा विदेशी प्रतिस्पर्धा गरेर त्यो उद्योगलाई कमजोर बनाउने कुराहरूलाई अन्त्य गर्ने निम्ति पहल गरिन्छ भन्न खोजेको। मैले लघु ल्याएको छु।
ऐतिहासिक रूपमा उत्पीडितहरूलाई विशेष अधिकार लागू गरौँ। जातीय जनसङ्ख्या आधारमा पुनः समायोजन प्रणाली निर्माण गरौँ। जातीय विभेदको अन्त्य गरौँ। सर्वजातीय समावेशी सामाजिक लोकतान्त्रिक व्यवस्था निर्माण गरौँ। सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र जिन्दाबाद। नागरिक समप्रभुत्व जिन्दाबाद। आमूल परिवर्तन नागरिक पार्टी जिन्दाबाद। आमूल परिवर्तन नागरिक पार्टी सङ्घीय केन्द्रीय समिति। र मैले यो यहाँहरूको बिचमा पाठ गरेर सिद्ध्याएको छु। धेरै कुरा आएका छन्, धेरै कुरा तपाईँ दिमागमा नघुस्याइ हुन।